दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। हेर्दा ठ्याक्कै सुशील कोइराला जस्तै देखिनुहुन्छ। भूतपूर्व प्रधानमन्त्री सुशील कोइरालाको आफ्नै परिचय छ। एउटा सादगी नेता, भ्रष्टाचार नगर्ने नेता, सम्पत्ति नकमाएको नेता, लोभमा नफसेको नेता, जीवनभर बिहे नगरेको नेता, प्रजातन्त्रसँग बिहे गरे, प्रजातन्त्रको बारेमा सोद्धा सोध्दै बिहे गर्ने फुर्सद पाएन भन्ने सुशील कोइराला स्वरूप ठ्याक्कै उस्तै छ। तर उहाँ सुशील कोइराला होइन। उहाँको दारी पनि उस्तै छ, चस्मा उस्तै छ, पहिरन गेटअप उस्तै छ, अनुहार उस्तै छ। रमेश भण्डारी नेपाली काङ्ग्रेसको सदस्य हुनुहुन्छ। नेपाली काङ्ग्रेसको कुनै माथिल्लो पदमा हुनुहुन्न। सबै नेताले भाइ बहिनी छोरा छोरी नाता गोता हेरेर पार्टीमा स्थापित गरे, मन्त्री बनाए। सुशील कोइरालाको एउटा भान्जो हुनुहुन्थ्यो जसले सुशील कोइरालालाई काठमाडौँमा बस्ने ठाउँ उपलब्ध गराउनु भयो। जति बेलासम्म सुशील कोइराला न पार्टीको सत्तामा हुनुहुन्थ्यो न देशको सत्तामा हुनुहुन्थ्यो। तर जब सुशील कोइराला पार्टी र देशको सत्तामा पुग्नुभयो, उहाँको मामालाई यहाँबाट अन्तै उठाएर लगियो र भान्जा मामाविहीन बन्नुभयो। सुशील कोइरालाको त्यही रहस्यमय ढङ्गले मृत्यु भयो। के हो त्यो रहस्य उहाँले भन्नुहोला। रमेश भण्डारी आज नेपाली काङ्ग्रेसको एउटा सामान्य सदस्यको रूपमा हुनुहुन्छ। न उहाँ महासमिति सदस्य हुनुहुन्छ, न महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, न क्रियाशील सदस्य हुनुहुन्छ। पार्टीको मन्त्री, केन्द्रीय सदस्य, पार्टीभित्रका जिम्मेवारी त परेको कुरा छ। को छ त सुशील कोइरालाको विरासत थाम्ने? कृष्ण सिटौला, शेखर कोइराला, शशाङ्क कोइराला, को हो वास्तविकता? सुशील कोइराला समाप्त भइसकेपछि उहाँसँगै त्यो पनि गएको हो, लेगेसी कहाँ छ? आजको चुरो कुरोको चुरो बहसमा विशेषतः मूलतः सुशील कोइरालामै केन्द्रित भएर हामी संवाद गर्दैछौँ। सबभन्दा पहिला म चुरो कुरोको चुरो बहसमा सुशील कोइरालाका भान्जा, सहोदर भान्जा रमेश भण्डारी जो नेपाली काङ्ग्रेसको सामान्य सदस्य हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार बाबु, धन्यवाद।
मैले अघि नै भने, तपाईँ काटीकुटी भन्छन् नि, फोटोकपी जस्तै सुशील कोइरालाको फोटोकपी नै हो भन्ने लागिरहेको छ। म अघि त्यहाँभित्र छिर्दा नै मैले फर्स्ट टाइम यहाँलाई देखेको, पहिलोपटक म नै झुकिएँ। मान्छेहरू झुकिन्छन् तपाईँलाई सुशील कोइराला भनेर बाटोमा हिँड्दा के के लाग्छ यहाँलाई? मैले यहाँबाट सुरुवात गरेँ।
धेरै धेरै झुक्किन्छन्। म कहीँ अब भनौँ न बिहा भोज यताउति कहीँ पार्टी सार्टीमा गयो भने पनि आएर म कहाँ हजुर को, हजुर सुशील दाईको को भनेर सोध्छन्। एउटा फोटो खिच्न पाइन्छ कि जस्तो भन्छन्, सेलिब्रेटी जस्तो लगेर कुनामा लगेर फोटो खिचाउँछन्।
सेलिब्रेटी
ठिकै छ, के भयो सुशील दाई, सुशील दाई त धेरै वर्ष भयो गइसक्नुभयो, तर आज हामीले यहाँ देख्दाखेरि त हजुरलाई ठ्याक्कै सुशील दाईको, म फेरि कालो टोपी लगाएर हिँड्दाखेरि झन् झन् ठ्याक्कै देखिने क्या। अनि मैले कालो टोपी लगाउनु छोडिदिएँ, अब ढाका टोपी लगाएर हिँड्ने।
ए कालो टोपी, उहाँले ढाका टोपी लाउनु भएन है कहिले पनि,
कहिले लाउनु भएन ढाका टोपी त मैले कोइराला कसैले पनि लगाएको थिएँ देखिनँ, न शान्ताज्यूले लाउनु भयो, न गिरिजा बाबुले लाउनु भयो, न केशव कोइरालाले, न तारिणी दाईहरू केशव दाईहरूले त टोपी त्यति लाउँदा पनि लाउनुहुन्थेन।
कालो टोपी मात्रै।
तर दुई भाइले त कहिले भन्दा सुशील दाई पनि कालै टोपी।
तपाईँले त्यो दारी पनि पाल्नु भएको छ। दारी त अब कालो टोपी हटा जस्तै दारी त हटाउन सक्नुहुन्थ्यो, चस्मा पनि त्यस्तै छ, अनुहारको यो बनोट छ नि, के पनि फरक छैन। त्यो त्यस्तै म देखिन्छु भन्ने हिसाबले यहाँले
होइन होइन, म यो दारी पाल्ने त म जबदेखि मेरो दारी आएछ नि, दारी नआउँदा मैले काटेको पनि छु दारीको सोखले क्या, रगतै रगतामै भएछ फेरि। अब बच्चामा त त्यस्तै हुन्छ नि, 14-15 वर्षको उमेरमा छाला नै खुत्किन्छ नि त।
अर्काको देखेर गर्न मन लाग्छ।
म त्यो बेलादेखि नै पालेको। अब त्यही कहिलेकाहीँ जुठो सुठो परेको बेलामा श्राद्ध तिथिमा मात्रै काट्छु म दारी कपालहरू सबै।
भनेपछि सुशील कोइराला जस्तो देखिन्छु भनेर होइन।
होइन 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 बाबु, किन मलाई हुनु छ यार त्यो सुशील कोइराला देखेर मैले के गर्नु छ र? मलाई कुनै यहाँ भजाएर खानु छैन सुशील कोइरालाको नाम, नत्र म त पावरमै भएको बेलामा बजाउँथेँ, बजाइनँ त मैले।
कति कमाउनु भयो सुशील कोइरालाको नामबाट अथवा सुशील कोइरालाको व्यक्तित्व भजाएर यहाँले कुनै गर्नुभयो? यहाँ त नेपालमा त छ नि त, यहाँले गर्नुभयो?
यो
एक रुपियाँ पनि सुशील कोइरालाको नाम भजाएर कमाउनु भएको छैन।
एक पैसा एक रुपियाँ, रुपियाँको त कुरा खर्च, एक रुपियाँ एक पैसा पनि कसैले मलाई सुशील कोइरालाको नामले भनौँ, म जे सजाय हुनु पनि तयार छु। यो घर मैले कसरी किनेको थाहा छ? म त डल्लो साबुन बनाउँथेँ बाबु बनेपामा। म उहाँ झम्सीखेलमा गएर चाहिँ डेरा थियो मेरो त्यहाँ, झम्सीखेलबाट म बनेपा जान्थेँ बिहान बिहान उठेर। मेरो बच्चाहरूले त मेरो अनुहार पनि देख्न पाउँथेन। जस्तो यो ठिमिली ज्यापु भन्थ्यो नि, बिहान त्यो बेला सवारीहरू नहुँदाखेरि तरकारी बोकेर असनमा गएर तरकारी बेचेर फेरि फर्किँदाखेरि बच्चाहरू बिहान पनि ऊ मेरा घरपट्टिले धेरै गाली गर्नुहुन्थ्यो, के गरेको रमेश बाबु यो, छोराछोरीले बोली नचिन्लान् फेरि। यसरी चाहिँ नि हो, के पेट पाल्नु पऱ्यो नि त बाबु।
त्यो बेला सुशील कोइराला काङ्ग्रेसमा कुन पोजिसनमा हुनुहुन्थ्यो?
त्यो बेलामा केन्द्रीय सदस्य होइन, त्यो बेलामा सुशील दाई म कहाँ हुनुहुन्थेन, सुशील दाई त उहाँ हुनुहुन्थ्यो सम्पर्क कार्यालयमा महाराजगञ्जमा,
तपाईँले त्यो काम गर्दाखेरि बस्ने कहाँ गर्नुहुन्थ्यो?
ती बस्नुहुन्थ्यो नि। अनि बिरामी जब पर्नुभयो नि, एकजना मेरो मित्रले भन्नुभयो क्या, म त जाँदा पनि जान्थिनँ त्यति सम्पर्क कार्यालयमा, म आफ्नो काम थियो, म अब बनेपा जाने बिहान बिहान।
पार्टी राजनीतिमा लाग्नु भएन तपाईँ?
पार्टी राजनीतिमा त यार जब यो प्रतिबन्धित अवस्थामा त कति लाग्यो कति लाग्यो नि। 15 वर्षको उमेरमा एसएलसी गरेर त म नेपाल घर छोडेर भैरवामा आएर मलाई चाहिँ राजनीति सुरु गरेको मैले। सानदाजुले त भैरवामा गएर राजनीति भन्नुभयो, भैरवामा गएर सङ्गठन, भैरवा भन्ने ठाउँ त थाहा छ नि, मण्डलीहरूको अखाडा।
थाहा छ।
त्यहाँ मेरो बारेमा त जति निरञ्जन थापा, दिपक बोहरालाई थाहा छ नि, काङ्ग्रेसीहरूलाई के थाहा छ यार। त्यो बेलामा म कोइरालाहरूको भान्जा, प्रजातन्त्र आएपछि सुशील कोइरालाको भान्जा।
प्रजातन्त्र आएपछि चाहिँ राजनीति छोड्नुभयो?
कहाँ छोडेँ? छोड्न त कहाँ छोडेँ?
खै त अनि तपाईँ काङ्ग्रेसको कुनै पदमा पनि देखिनुहुन्न, चर्चामा पनि हुन्न, त्यसमाथि सुशील कोइरालाको भान्जो,
होइन होइन, म त हो मेन त्यो पऱ्यो कि सबभन्दा ठुलो मलाई त आशीर्वाद सुशील कोइरालाको भान्जा नै पऱ्यो।
अनि खै त राजनीतिमा? जस्तो गिरिजाप्रसाद कोइरालाको छोरी भएकै कारण सुजाता कोइराला राजनीतिमा परराष्ट्र मन्त्रीसम्म, उप प्रधानमन्त्रीसम्म पुग्नुभयो एकैछिन।
होइन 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 होइन,
शेरबहादुर देउवाकै श्रीमती भएको कारण आर्जु देउवा आज राजनीतिमा हालिमुहाली गरेर बसेका छिन्, उस्तै परे आजभोलि मन्त्री पनि बन्न सक्छिन्, होइन?
म परराष्ट्र मन्त्री। अगर ओलीजी भयो भने चाहिँ परराष्ट्र मन्त्री, अब शेरबहादुर दाइ नै भयो भने त गाह्रै छ।
अझ के भन्नुहुन्छ यहाँले? ओली प्रधानमन्त्री हुँदैनन् र?
होइन होइन, मलाई त विश्वास छैन ओली प्रधानमन्त्री होलान् भनेर। भोलि उसले, भोलि नहोली ने, भोलि उसले चाहिँ नि विश्वासको मत लिने बेलामा
तर तपाईँको यो भिडियो सार्वजनिक हुने बेलासम्म त यहाँ भइसकेको हुन्छ है क्लियर, किनभने आजै यो भिडियो नआउन सक्छ।
ठिकै छ। मैले मेरो आफ्नो हो है एजम्सन भनौँ नि, भोलि प्रचण्डजीले भनौँ, छविलालजीले भन्छु म त पुष्पकमल भन्न पनि मलाई ऊ लाग्छ कि पुष्पकमल जस्तो पनि हुनु भएन क्या उहाँ। पुष्प कस्तो हुन्छ होइन, पुष्प पुष्पै भयो, कमल हिलोमा फलेर पनि कस्तो राम्रो देखिन्छ नि, तर उहाँ देखिनु भएन नि त। उहाँले त चाहेको पनि त्यत्रो सेक्रिफाइस, त्यत्रो मान्छे मारेर आउनुभयो, त्यत्रो विध्वंस गरेर आउनुभयो, त्यत्रो चाहिँ नि भौतिक साधनहरू ऊ सबै गर्नुभयो र उहाँले देश बनाउनु चाहेको बनाउनु सक्नुहुन्थ्यो कि पुष्पकमल दाहालले, तर उहाँले गर्नु भएन। र मलाई कसैमाथि पनि आश छैन बाबु।
खैर भोलि जो बन्ला, मैले यहाँलाई जान्न खोजेको बीबी कोइरालाका छोरा भएकै कारण शशाङ्क कोइराला महामन्त्री भए, क्षमता के छ मलाई थाहा छैन, कति छ मलाई थाहा छैन, मैले अन्तर्वार्ता ल्याएको छु, उहाँको क्षमता मैले देखेको छु।
क्षमता
शेखर कोइरालाको बारेमा जनतालाई जग जाहेर होला, उहाँ पनि कोइराला परिवारकै सन्तान भएकै कारण स्थापित हुनुभयो।
उहाँ केशव कोइरालाको छोरा नोना कोइराला।
तपाईँ चाहिँ सुशील कोइरालाको भान्जो भएका कारण नेपाली काङ्ग्रेसमा किन स्थापित हुन सक्नु भएन?
होइन होइन, उनीहरूको त कोही थिए नि संरक्षक, उनीहरूलाई माथि ल्याउने ऊ गर्ने
तपाईँले सुशील कोइरालाले संरक्षण गर्नु भएन,
गर्नु भएन।
भन्नु भएन तपाईँले पनि?
मैले भने त यार, मैले मामा मलाई एउटा हाँगो दिनुहोस् न, मलाई गर्नु पर्दैन, तपाईँ बोधप्रसादको छोरा, म बोधप्रसादको नाति। मेरो आमाले धरी भन्नुभयो यसलाई गर बाबु केही भन्दाखेरि अँ त्यसमा भित्री अर्कै रहस्य छ।
के जवाब थियो उहाँको? तपाईँको चाहना चाहिँ थियो काङ्ग्रेसमा स्थापित हुने,
किन नहुने यार, मैले कम गराएको छु भाइ।
अनि काँधमा बोकेको कुकुरले मृगको शिकार गर्छ, तपाईँ वनको काँडा भएर जानु पर्थ्यो नि त, वनको काँडाले त तिखार्न पर्दैन नि, तपाईँ वनको काँडा भएर राजनीतिमा स्थापित हुनु पर्थ्यो।
होइन यो मेरो बात होइन होइन
आशा गर्ने हो र?
होइन होइन बाबु, आशा गरेको होइन, तर एउटा ऊ त चाहियो नि बाबु, कस्तो कुरा गरेको।
ल मलाई राजनीति गर्न मन लाग्यो अरे, मलाई माथि कोही समाउने मान्छे छैन, टेक्ने छैन भनेर म चुप लागेर बस्ने मन लाग्यो भने
मलाई होइन, त्यसको लागि कि त संरक्षण चाहियो कि त लगिस्टिक हुनु पर्यो। यो
यी दुईटा नभएर नेपाल
बिना भुके पेट त भजन त हुँदैन भनेपछि अहिलेको राजनीति कस्तो छ बाबु?
भनेपछि सुशील कोइराला यो पनि थिएन, कोइरालामा पनि सी ग्रेड भन्दा पनि तल डी ग्रेडकै कोइराला,
कहाँ नि उहाँ त EFZ grade भन्छु म त।
अनि प्रधानमन्त्री हुने कसरी जुट्यो त उहाँलाई?
त्यो त कार्यकर्ताको माया प्रेम, कार्यकर्ताले धेरै माया गरे नि उहाँलाई।
त्यहाँसम्म पुग्नु भयो नि उहाँ त।
यो सङ्गठनमा जति उहाँको पकड थियो नि, त्यो सङ्गठन उहाँको सङ्गठन कमजोर गर्न को लागेन यार। इभेन गिरिजाबाबु पनि लाग्नुभयो।
के भन्नुहुन्छ
किन ल यो जब शेरबहादुर दाईले फोन पार्टी फोडेर जानुभयो नि, सुशील दाईलाई मिल्ने इच्छै थिएन, पार्टी एक गराउने चाहिँ इच्छै थिएन, एउटा इलेक्सन जान दिनुपर्छ भनेको।
शेरबहादुरसँग?
सुशील दाई उहाँ अमेरिका फलोअपको लागि म पनि गएको थिएँ उहाँ सँगसँगै। अमेरिका गएको बेलामा यहाँ चाहिँ पार्टी गर्नुभयो। त्यसपछि के गर्नुभयो, त्यो जिल्लाहरू बाँडफाँड भयो नि 60-40को गर्दाखेरि सुशील दाईको जम्मै जिल्ला खतम पारिदिनु भयो, सभापति, इलेक्टेड सभापति 19वटा सभापतिलाई।
60-40।
अब त्यो गर्नेमा को थियो? आमोद उपाध्यायहरू जस्ता। आमोद उपाध्यायलाई के थाहा छ यार काङ्ग्रेसको? उहाँ नुना कोइरालाको ज्वाइँ भएर भएको हो नि त, के थाहा छ?
तर बाहिर के छ भने नि कुरो, सुशील कोइरालासँग कुनै क्षमता पनि थिएन, सुशील कोइराला राजनीति गर्ने मान्छे पनि होइन। सुशील कोइराला गिरिजा प्रसादको लबेदा समातेर काङ्ग्रेसको उपसभापति, महामन्त्री, कार्यवाहक सभापति हुँदै गिरिजा प्रसाद कोइरालाको छत्रछायामा हुर्केर यो देशको काङ्ग्रेसको सभापति र यो मुलुकको प्रधानमन्त्री बन्न सफल भए हुन्। सुशील कोइरालासँग क्षमता थिएन। हुन त उहाँ दिवंगत भइसक्नुभयो, यो कुरा बोल्नु मैले कतिको उचित हो, म एकदमै क्षमा प्रार्थी छु। बाहिर भाष्य यस्तो बन्यो नि,
होइन, गिरिजा बाबु बाँचिराखेको भए त सुशील दाई न सभापति पनि हुनुहुन्थेन, प्रधानमन्त्री पनि हुनुहुन्थेन। ल म ठोकेर दिन्छु यो, किनभने उहाँहरूलाई के थियो भने नि, सुशील कोइराला भने एउटा इमान्दार थिए क्या, यस्तो न भ्रष्टाचार हुन्थ्यो न चाहिँ नि यो अहिले अनियमितता, एउटा सिस्टम बस्थ्यो कि सुशील कोइराला भइदिएको
पार्टी त सुशील कोइराला सभापति हुँदा नि देखे हो नि, कहाँ थियो र सिस्टम?
होइन त।
उहाँले विभागै गठन गर्न सक्नु भएन पार्टीमा।
सुशील कोइराला साथ हुनु पऱ्यो नि यार, साथ दिनु पऱ्यो नि त बाबु। यहाँ त सब सुशील कोइरालासँग पैसा छैन, यहाँ त पैसा दिनु पऱ्यो, उनीहरूलाई थरी थरीका त्यो खुवाउनु पऱ्यो होइन। त्यसले गर्दाखेरि उहाँलाई कसैले साथ दिएन कि इमान्दारी साथ। उहाँसँग मेन त्यो भएन, पैसा भएन, पैसा भएन नि अहिले सब भइरहेको छ। राजनीति कहाँ छ यार? कुन पार्टी छ म भन्छु यहाँ? न प्रजातान्त्रिक पार्टी छ, न कम्युनिस्ट पार्टी छ, सब यो लुटतन्त्रवाला पार्टी छ। लुटतन्त्र, नेपाललाई कसरी लुट्ने, नेपाललाई कसरी खुवाउने हुन्छ भने नेपाललाई कहाँ जिम्मा लगाइदिने भन्ने भइरहेछ यहाँ। के कुरा गरेको बाबु?
सुशील कोइरालासँग पैसा थिएन?
थिएन, कहाँबाट आउँछ पैसा सुशील कोइरालाको? नत्र मैले ल्याएर राख्नु पर्थ्यो उहाँलाई।
तपाईँले ल्याएकोमा त म आउँछु। सुशील कोइरालाको जीविका कसरी चलेको थियो त?
अब खै उहाँ कसरी चलाएको थियो मलाई थाहा थिएन।
प्रधानमन्त्री हुनुभन्दा अगाडिसम्म, प्रधानमन्त्री भएपछि त छुट्टै कुरा होला, प्रधानमन्त्री हुनु अगाडिसम्म सुशील कोइरालाको आम्दानीको स्रोत के थियो?
होइन, सुशील कोइराला जब पावरमा जाने हुनुभएपछि त आम्दानीको स्रोत आइहाल्यो नि बाबु। त्यस्ता त्यस्ता मान्छे आयो नि त त्यहाँ, तिनीहरूले त फाइदा लिनु छ। त्यो
होइन, मैले भन्न खोजेँ सुशील कोइराला काङ्ग्रेसको सभापति हुनुभन्दा अगाडि र प्रधानमन्त्री हुनुभन्दा अगाडि उहाँको आम्दानीको स्रोत के थियो?
उहाँको त्यो बेलासम्म त मकै हुनुहुन्थ्यो नि उहाँ।
तपाईँ कहाँ आउनुभन्दा अगाडि सम्पर्क कार्यालयमा बस्नुभयो,
सम्पर्क कार्यालयको मलाई थाहा भएन बाबु।
उहाँको सम्पत्ति कति छ नेपालगञ्जमा?
नेपालगञ्जमा कहाँ सम्पत्ति? उहाँको विराटनगरको हो अलिअलि सम्पत्ति। विराटनगर नेपालगञ्जमा सम्पत्ति थिएन भए नेपालगञ्जमा त कान्छो भाइ कहाँ बस्नुहुन्थ्यो?
विराटनगरमा थियो सम्पत्ति,
विराटनगरमा अलिकति खेत थियो,
अहिले कहाँ छ त्यो?
अलिकति खेत बेचेर उहाँ सोसलिस्ट इन्टरनेसनलको उसमा भाग लिन गिरिजाबाबुसँग जानुभयो। अलिकति आधा आधा जग्गा कति पाउनुभयो त्यो पनि मलाई थाहा छैन। जुन आधा बाँकी थियो त्यो पनि उहाँकै चाहिँ नि अब भाइ भतिजा को कोले मिलेर खाइदियो, उहाँलाई पनि थाहा छैन। यो पो अचम्मको छ यार, कस्तो होला सुशील कोइराला? अरू भए लडाइँ झगडा हुन्थ्यो।
बाउको पुर्ख्यौली सम्पत्ति कहाँ छ भन्ने पनि थाहा भएन सुशील।
होइन, विराटनगरमा थियो
होइन, त्यही त, कहाँ कति छ, कसले खायो भन्ने पनि।
होइन। त्यसमध्ये चाहिँ नि उहाँले कति पाउनुभयो मलाई त्यो थाहा छैन। मामाकोमा अलिकति बाँकी थियो नि जुन मलाई बेचेर त्यहाँ जग्गा खाली थियो के, पार्किङ सार्किङ हुन्छ त्यो ले भन्नुभयो। मैले तपाईँलाई यहाँ राख्दाखेरि त सबको कत्रो रिस छ म माथि, रमेशले सुशीललाई राखेछ भनेर सब रिस गर्छन् मलाई। अब त्यो जग्गा तपाईँको जग्गा बेचेर मैले त्यो जग्गा किनेँ भने त भोलि त मलाई काट्न आउलान् फेरि सबै मिलेर।
ए, तपाईँले यहाँ राख्दा पनि रिस थियो?
किन थिएन त यार?
यहाँ चाहिँ तपाईँले कसरी लिनुभयो उहाँलाई, के भनेर ल्याउनु भयो यहाँ?
मैले त उहाँ बिरामी पर्नुभयो के बाबु, उहाँ चाहिँ नि 55 सालतिर जस्तो लाग्छ मलाई।
कति सालतिरको कुरा यो?
54मा मेरो बुवा बित्नुभयो, 55 हो कि 55 जस्तो लाग्छ, 55को लास्ट हो कि के हो मैले उहाँलाई बिरामी हुनुहुँदो रहेछ।
बिरामी भएको थाहा पाएर तपाईँ जानुभयो?
अनि हाम्रो ऊ हुनुहुन्छ नि दिनेश कोइरालाजी, सुशील दाईको परराष्ट्र सल्लाहकार, विदेश सचिव भएर बस्नुभएको, उहाँको एकजना बहिनी के सीता कोइराला, उहाँले भन्नुभयो मलाई सुशील दाई त बिरामी हुनुहुन्छ, उहाँको ज्वाइँ माधव कोइराला के, उहाँ पनि विराटनगरकै हो, रमेश त्यहाँ जानु पऱ्यो यार। उहाँले भनेपछि त मैले जानु नजाने कुरा आएन होइन, जाउँ त भने गएँ। त्यहाँ बिचरा बिरामी हुनुहुँदो रहेछ उहाँ, त्यहाँ पानी दिने मान्छे छैनन्, पानी पानी भन्नुहुन्छ, पानी दिने मान्छे छैन यार। सुशील कोइराला त्यसै त्यहीँ त्यहीँ राखेको पनि सुशील दाई त्यहीँ हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई के। मामा
अनि त्यस्तो दुःख गरेर किन बस्न पर्यो त? तपाईँ हुनुहुन्थ्यो भान्जा, गिरिजाप्रसाद कोइराला दाजु हुनुहुन्थ्यो।
खै म त होइन, गिरिजा त ती छेउमै बस्नुहुन्थ्यो नि महाराजगञ्ज।
अनि उहाँलाई थाहा थिएन सुशील कोइरालाको त्यो हालत
खै थाहा भएको त हुन्थ्यो होला, खै अब त्यो बिते
कस्तो थियो? कोइरालाहरूमा, कोइराला परिवारभित्र सुशील कोइरालालाई हेर्ने नजर कस्तो थियो?
एकदम हो। उहाँलाई त नि उहाँमा त्यही इन्फेरिटी कम्प्लेक्स थियो कि सुशील दाईमा। यहाँ आएपछि मैले उहाँलाई अलिकति डरो पारेको के, किन मामा तपाईँ यति बलियो हुनुहुन्छ पार्टीमा, तपाईँ सङ्गठनमा यति पकड छ, तपाईँ किन यस्तो डराएर बस्नुहुन्छ? के हुन् तिनीहरू भाइ? तपाईँले गर्दाखेरि तिनीहरूको बढाएछ ऊ।
सुशील कोइराला बिरामी हुँदा पनि कोइराला परिवारले हेरेन, छेउमै हुँदा पनि।
होइन, हेरेन अब के गर्यो है त्यो बेलामा।
तर उपसभापति बनाउनु त गिरिजाप्रसाद कोइरालाले गरे होइन, महामन्त्री गिरिजाप्रसाद कोइरालाले बना होइन,
होइन, अरे त्यो सुन्नु न, होइन यहाँ सुन्नुहोस् त यार, पहिले त्यहाँ सदस्य मात्रै हुनुहुन्थ्यो,
नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य
केन्द्रीय सदस्य। म कहाँ आएपछि अनि त्यसपछि उहाँ महामन्त्री हुनुभयो, त्यसपछि उपसभापति हुनुभयो, कार्यवाहक सभापति हुनुभयो।
उपसभापति हुनुभयो,
मै कहाँ आएर
त्योभन्दा अगाडि हुनुहुन्थेन।
हुनुहुन्थेन उहाँ। त्यो बिरामी परेपछि अनि मैले त्यहाँबाट फोन गरेँ मेरो श्रीमतीलाई, क्या श्रीमतीलाई सोध्नु पऱ्यो नि फेरि बिरामी हुनुहुन्छ मेरो मामा, म लिएर आउँदैछु भन्दा उनी अलिकति पार्टीको त्यत्रो मान्छे यहाँ हुलाल हुन्छ, यहाँ गाडी राख्ने पनि ठाउँ छैन, मान्छे राख्ने पनि गाह्रो छ गल्लीमा, नल्याइसु बुवा भनेर भन्ने के मेरो मिसेसले, मेरो इभेन काम गर्नेले पनि भने, कान्छी दिदी भन्ने हुनुहुन्थ्यो, 25 वर्ष बसेर जानुभयो अस्ति भर्खर पुसमा, उहाँले धरी भन्नुभयो। तर मेरो मन मानेन बाबु, मैले लिएर आएँ।
जान्छु भन्नुभयो उहाँले।
जान्छु भन्नुभयो नि, किन नभन्ने त,
त्योभन्दा अगाडि चाहिँ किन नसम्झिनु भयो चाहिँ यहाँलाई?
अब मलाई आफै होइन उहाँले सम्झिनु भएन, म पनि आफ्नो काममा थिएँ नि यार।
त्यत्रो दुःख पाउँदा उहाँले किन?
मैले बिहा गरेपछि मलाई पनि बच्चाहरू पाल्नु पऱ्यो, दुई दुईवटा बच्चा भए
त्योभन्दा अगाडि तपाईँहरू मामा भान्जाको सम्बन्ध कस्तो थियो?
ठिकै थियो, हाई हेलो कहिलेकाहीँ कहिलेकाहीँ हुन्थ्यो, हाई हेलो हुन्थ्यो, मलाई त्यति ऊ पनि थिएन।
भेटघाट हुन्थ्यो? अनि तपाईँले यहाँ लिएर आइसकेपछि नि सुशील कोइरालाको त तपाईँले देख्नुभयो होला, गाडी पनि थिएन होइन त्यति बेला?
कहाँ गाडी त त्यहाँ पनि थिएन, यहाँ हुने त कुरै भएन।
केमा हिँड्नुहुन्थ्यो?
कहिले ट्याक्सीमा हुनुहुन्थ्यो, कहिले चाहिँ नि अब साथीभाइले लिएर जान्थे पार्टी अफिसमा, नत्र उहाँको थिएन।
मन्त्री
कहिले उसमा पनि जानुहुन्थ्यो, बसमा, मिनी बसमा चढेर पनि जानुभएछ।
पनि हुनुभएको थिएन त्यो बेलासम्म होइन? एकैपटक प्रधानमन्त्री हुनुभएको, मन्त्री केही पनि हुनुभएन।
नत्र उहाँ त परराष्ट्र मन्त्री त 48 सालमा हामीले त्यही भनेर नि भोट मागेको, फरेन मिनिस्ट्री भनेर। र गिरिजाले बनाउनु पनि खोज्नुभयो, किसुनजीले पनि बनाउनु खोज्नुभयो, उहाँ भन्नु भएन।
किन न के भन्नुहुन्थ्यो?
म मन्त्री बन्न आएको होइन।
उहाँको लक्ष्य चाहिँ के थियो, उद्देश्य चाहिँ?
उहाँको लक्ष्य त एउटा सिस्टममा देश लाने, प्रजातन्त्र जस्तो सान्दाजुको थियो नि लक्ष्य, एउटा चाहिँ दुनो गाई होस्, सबैको एउटा झोपडी होस्, हलो होस् होइन, सबैले शिक्षा स्वास्थ्य फ्रीमा पाउन्, त्यही उहाँको र सान्दाजुको आइडियोलोजीलाई लिएर हिँड्ने मान्छे गिरिजाबाबु पनि होइन, सुशील कोइराला हो। म त गिरिजालाई पनि भनिदिन्थेँ,
भनेपछि गिरिजाप्रसाद कोइरालाको सहयोग थिएन राजनीतिमा सुशील कोइरालालाई?
किन थिए सहयोग नभएको त गिरिजाबाबु कहाँ त्यहाँ जानुहुन्थ्यो?
होइन, गिरिजाप्रसाद कोइरालाको
गिरिजाप्रसादको चाहिने, गिरिजाप्रसादको सहयोग भएको भए नि, जब किसुनजी र गिरिजाबाबुको ऊ होइन उठ्नु पनि फर्स्ट टाइम गिरिजा सुशील दाई र किसुनजी त्यो शेरबहादुरजी होइन, त्यो बेलामा अगर गिरिजाबाबुले सहयोग गरेको भने त्यही बेलामा प्रधानमन्त्री हुनुहुन्थ्यो।
खटपट भयो। कृष्णप्रसाद त कहाँ उठ्नुभयो र?
होइन, कृष्ण प्रसादलाई उहाँले उ गरेपछि अनि शेरबहादुर
संसदीय दलको नेतामा शेरबहादुरले जिते, सुशील कोइरालाले हार्नुभयो।
अगर गिरिजाबाबुले त्यो बेलामा इमान्दारी साथ सहयोग गरेको भए नि सुशील दाई प्रधानमन्त्री हुनुहुन्थ्यो, संसदीय दलको नेता।
गिरिजाप्रसाद कोइरालाले सुशील कोइरालालाई प्रधानमन्त्री भएको हेर्न चाहन्नथे।
खै त्यही त होला नि, त्यो त राजनीतिमा त जेलिसी हुन्छ के बाबु, दाजुभाइमा हुन्छ भने उहाँ त अब सानीमा ठुली आमाको छोरा पर्नु पर्यो नि त। फेरि सुशील दाई भनेको त एउटा साधु महात्मा जस्तो मान्छे, उहाँलाई कुनै लोभै छैन, कसरी
अनि ढुकुरको छाती थियो रे, कार्यकर्ताको संरक्षण गर्न नसक्ने, कार्यकर्ताको संरक्षणमा लाग्न नसक्ने, पैसो खर्च गर्न नसक्ने।
पैसो थिँदै थिएन त कसरी गर्ने यार, पैसै थिएन मलाई जति।
उहाँको बैङ्क एकाउन्ट थियो सुशील कोइरालाको?
ब्याङ्क एकाउन्ट पनि थिएन।
प्रधानमन्त्री हुँदा पनि थिएन? तलब कहाँ जान्थ्यो त?
तलब त्यहीँ जान्थ्यो, कसले लिन्थ्यो, के गर्थ्यो त्यो पनि थाहा छैन मलाई त।
बैङ्क एकाउन्टसम्म थिएन सुशील कोइरालाको। उहाँको नाममा
अब त्यो सायद मान्य भएको बेलामा उसलाई थाहा कि जस्तो लाग्छ मलाई, कि हाम्रो उसले खोलिदिएको जस्तो लाग्छ मलाई, हाम्रो हृदयराम थानीले त्यहाँदेखि एकाउन्ट खोलिदिएको जस्तो लाग्छ मलाई।
त्यो अगाडिसम्म थिएन।
एमपी हुँदाखेरि त्यो बेलामा त पैसा उसमा जान्थ्यो नि एकाउन्टमा।
उहाँ बित्दाखेरि उहाँको नाममा भएको पैसा कसले खर्च गर्यो, को कहाँ गयो? त्यो केही त थियो होला नि बैङ्क ब्यालेन्स।
त्यो त मलाई थाहा छैन बाबु, थाहा नभएको कुरा किन भन्नु।
अनि कसले चलाइरहेको थियो आज सुशील कोइरालाको? केही न केही त थियो होला।
खै अब ट्रस्ट स्रस्ट खोलेर बसेका छन् नि त, ट्रस्टीहरूले चलाइरह होला नि त।
यस्तो अचम्म अगाडि।
अचम्म के महा अचम्म बाबु। तर यहाँ यो देशमा अब उहाँको पनि सन्तान भएको भए सायद मुद्दा मामला चल्थ्यो होला।
अब त्यहाँ आउँछु म, त्यो मुद्दा मामिला त यहाँ गम्भीर कुरो त छँदैछ तपाईँसँग गर्नुपर्ने। त्यसपछि सुशील कोइराला तपाईँ कहाँ चाहिँ 55-56 सालतिर आउनुभयो। रिस गर्नेहरू को थिए? पार्टीका नेताहरू थिए कि
होइन, उहाँकै फ्यामिलीहरू थिए,
को थियो उहाँको फ्यामिलीमा त? अनि
कोइराला फ्यामिली, कोइरालाका परिवारहरू भनौँ नि, कोइराला परिवारहरू।
कोइराला परिवार भनेको उहाँको दाजुभाइसँग, सहोदर दाजुभाइसँगका परिवार कि उहाँ
होइन, सहोदर दाजुभाइ त के उहाँहरू नै बिचरा ऊ हुनुहुन्थ्यो भनौँ नि। अब त्यो किनभने त्यो त ए ग्रेडको कोइराला भयो नि त बाबा, तिनीहरूसँग त
ए ग्रेडका कोइरालाहरू रिसाए तपाईँले यहाँ ल्याएपछि?
अब रिसायो भन्ने कि अब खै उनीहरूलाई केही उ पऱ्यो कि भित्र थाहा भएन मलाई त्यो। तर चाहिँ नि ऊ थिएन कि, मलाई कसैले पनि सहयोग गरेनन् के।
तपाईँलाई कहिले भान्जालाई त दक्षिणा पनि दिइन्छ, टिका पनि लाइन्छ, भान्जाले त मामा घरबाट जे लिए पनि मिल्छ।
तर उहाँले
उहाँले तपाईँलाई कहिले ल भान्जा पैसा यो घर खर्च चलाउनलाई भनेर दिनुभयो? एक रुपियाँ दिनु भएन?
मलाई त दिनु भएन है।
यहाँको श्रीमतीलाई दिनुभयो कि?
खै अब श्रीमतीलाई त दिनै पऱ्यो नि अलिअलि त दिनुभयो कि भनेको छु, त्यो पनि मलाई भनेनन् नि। त्यो नभएर त उनलाई अमेरिका जानु पऱ्यो।
किन?
यहाँ खर्च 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 जुटाउनु सकिएन नि त बाबु।
सुशील कोइरालालाई पाल्नका लागि मान्छे धेरै आउँथे,
ए कुरै छैन यार, दिनको 500 कप चियाले पनि पुग्थेन, 8-10 जना त खानै हुन्थे, कहाँबाट चलाउने? दुई दुईजना बच्चा छन्, तिनीहरूलाई पढाउनु लेखाउनु पऱ्यो।
तपाईँले व्यक्तिगत पैसा खर्च गरेर खुवाउनु भयो।
अन्त कसले कहाँबाट ल्याएर खुवायो त त्यहाँ? मेरो श्रीमती गइन् अमेरिका होइन, हामी 14 वर्ष छुट्टिएर बस्यौँ, त्यो पनि अस्ति जाने बेलामा भनिन् उनले। भेटघाट त हुन्थ्यो, उनी पनि आउँथिन्, म पनि जान्थेँ बेला बेलामा। श्री सुशील दाईलाई लिएर जान्थेँ 2006देखि। उनी 2002मा गएकी हुन्, म 4 वर्षपछि उनीसँग भेटेको 2006मा गएर। अरे कति कथा व्यथा छ बाबु मेरो। अब बुढी गएपछि झन् कुरै भएन, टुरो भइयो,
यहाँ सुशील कोइराला हुँदा गिरिजाप्रसाद पनि आउनुहुन्थ्यो यहाँ,
आउनुहुन्थेन।
शेरबहादुर
शेरबहादुर दाई त्यही बिरामी परेपछि शेरबहादुर दाई आउनुभयो। बिरामी जब थाहा भयो नि उहाँको क्यान्सर भयो भन्ने, त्यो एक्सिडेन्ट भयो नि जब त्यहाँ गैरी धारामा, अनि त्यो हो त।
गाडीले हाने हो उहाँलाई, नियोजित थियो कि
खै अब हानेको चाहिँ नि हेर्दाखेरि त नियोजित जस्तै, तर त्यो ड्राइभरको ऊ हो यार, त्योमाथि उहाँले नै एक्सक्युज गर्नुभयो। सिएमसी पनि आयो हस्पिटलमा, होइन हजुर म ऊ गर्छु कारवाही भन्दा होइन के त्यस्तो हँ सेनाको गाडी
सेनाको गाडी है, सेनाको गाडीले हाने। 62-63को आन्दोलन सकिएपछिको कुरा हो यो,
65-63को हो क्यारे कि त्योभन्दा अघि, म 2006 भन्दाखेरि कुन पऱ्यो बाबु?
त्यही आसपास हो।
त उहाँले चाहिँ नि एक्सक्युज दिनुभयो क्या त्यो ड्राइभरलाई। कमान्डर इन चिफ थिएँ, म पनि थिएँ हस्पिटलमै, आएर हजुर के म गरौँ त्यसलाई चाहिँ नि उ गरिदिन्छु, म सस्पेन्ड गरिदिन्छु या वा गरिदिन्छु, केही नगर्नुहोस् भनेर भन्नु
त्योभन्दा अगाडि क्यान्सर थिएन उहाँलाई?
थिएन।
त्योभन्दा
जिब्रोको होइन त्यो क्यान्सर भएर थियो र त थाहा भयो बाबु। त्यो गुट्का खुवानुहुन्थ्यो कि पान पराग र जर्दा, मकहाँ आउँदाखेरि चाहिँ नि चुरोट खानुहुन्थ्यो उहाँ। मैले यहाँ आएपछि छुट्याएँ, त्यही पनि 10-15 दिन खानुभयो। म बाहिर गएको बेलामा यहाँ गनाउँथ्यो घर के, मैले भने के तपाईँ फेरि चुरोट खान थाल्नुभयो? चुरोट खाने भए यहाँ बस्नु नबस्नु, तपाईँ जानुहोस् भनेर चुरोट छोड्नुभयो।
सिधै भन्नुहुन्थ्यो तपाईँले,
त म त बाबु खरो कुरा गर्ने मान्छे, म सानदाजुसँग त खरो कुरा गर्थेँ, गिरिजा बाबुसँग खरो कुरा गर्थेँ, उहाँ त आफ्नै सहोदर मामा पर्नुभयो। मैले खरो कुरा गरेको किनभने उहाँहरूलाई सुधार्नको लागि के,
भान्जाले मामा सुधार्न सक्छ?
खै सकिएन त। तर त्यति नगरेको भए प्राइम मिनिस्टर पनि हुनुहुन्थेन।
तपाईँको कारणले हो प्राइम मिनिस्टर भयो
होइन, मेरो कारण होइन, उहाँलाई त्यति ऊ नबनाएको भए, त्यो त उहाँको बाबुको आशीर्वाद हो। बाबु धेरै ठुलो धर्मात्मा हुनुहुन्थ्यो, थाहा छ, बोधप्रसाद कोइराला।
बोधप्रसाद कोइराला।
उहाँ फर्स्ट क्लास अफसर भएर जानुभयो श्री पाँच सरकारको। यति धर्म यति कर्म, उहाँको 6 भाइ छोरा हुँदाखेरि पनि कसैले त्यो दागबत्ती दिएन। उहाँ गएर कुरुक्षेत्रमा गएर उहाँले समाधि लिनुभयो। 6 दाजुभाइले कसैले दागबत्ती दिन सकेन।
किन?
खै उहाँको इच्छा थियो,
अब त्यस्तो धर्मकर्म भएको मान्छे बोधप्रसाद,
उहाँको आशीर्वादले सुशील कोइराला आउनुभएको
तर सुशील कोइरालाको पालामा संविधान बन्यो। संविधान के बन्यो? धर्मनिरपेक्षता सहितको संविधान बन्यो, गणतन्त्र आयो, सङ्घीयता आयो।
हो। त्यो धर्म
त्यसको अब्जस नेपाली काङ्ग्रेसले हिजो अस्ति केही वर्षसम्म त संविधानका पिता सुशील कोइराला भनेर भन्यो, अहिले त त्यो भन्न पनि लाज मान्नुपर्ने, डर मान्नुपर्ने अवस्था हो।
नाम होइन होइन, अहिले त के त्यो नाम त लिनु सुशील कोइरालाको नामै लिँदैन।
कति सालमा बित्नुभयो? 2072 असोज 3 मा उहाँले संविधान जारी गर्नुभयो।
त्यसपछि उहाँ माघमा हो के अरे, माघ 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 25 गते हो के अरे।
2072 माघमा बित्नुभयो के अरे, माघ 24-25 तिर।
किनभने नि सुशील कोइराला इभन गिरिजा बाबुलाई पनि थाहा छैन बिचरा त्यो धर्मनिरपेक्षको बारे। यो कम्युनिस्टहरूको खेल भयो, त्यसमा हाम्रो नेताजी हाम्रो कृष्ण दाईको पनि खेल छ, त्यसमा कृष्ण दाईको पनि छ।
कृष्ण सिटौला
उहाँ पनि त कहाँ रुचाउने हो त उहाँले?
उहाँ त म हो गिरिजा के अरे सुशील कोइरालाको लिगेसी म हो भनेर रामचन्द्र पौडेलसँग सभापति लडे होइन र? हो, सुशील कोइरालाको लिगेसी कृष्ण सिटौला हो
होइन, लेगेसी सुशील दाईको इच्छा त्यो शशाङ्कलाई गर्ने थियो कि, शशाङ्क म पछिको चाहिँ नि शशाङ्क भन्नुहुन्थ्यो उहाँ।
सभापति
तर मैले भन्थेँ खै तपाईँले मामा के देख्नुभएछ, मलाई त लाग्दैन त्यस्तो। म त टु बी फ्रेङ्कली बल्कि तपाईँ यसलाई शेखरलाई गर्नुहोस्,
भन्नुभयो।
म किनभने अलिकति हुनु पऱ्यो के बाबु, कि त तपाईँ मलाई दिनुहोस् न भनेर भनेको थिएँ मैले त।
शशाङ्कमा त्यो
मलाई म तपाईँ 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 बाँच्दा बाँच्दै पनि म के गर्छु मामा, ममा त्यति उ छ कि, किनभने आफू भित्रबाट ऊ हुनु पऱ्यो क्या बाबु, इमान्दार। जब आफूलाई लोभ पाप केही छैन भने नि जे पनि गर्न सकिन्छ यार। जब आफ्नो भित्र भनौँ नि, शेरबहादुर दाईहरू चाहिँ के हुनुहुन्थ्यो, हामीले देखाएको छैन उहाँले। रामचन्द्र दाई के हुनुहुन्थ्यो, हामी हाम्रो अगाडि कुरा गर्नुहोस् नि उहाँहरू। अहिले कहाँबाट आयो उहाँहरूसँग त्यो 11 रोप्नीको जाग सरस्वतीको धाक दिएर हुन्छ यार?
दाइजो अरे नि, दाइजो रे,
दाइजो कति दाइजो हुनुहुन्छ यार?
बन्दुक त दाइजो थियो अरे।
नचाहिने कुरा चाहिने बेकार। यो कुरा म मान्दिनँ। म हेर्छु यार, मलाई त किनभने मसँग जुन चिया खान पैसा माग्ने मान्छेहरू अहिले प्राडो र पजेरो चढेर हिँड्छन्। अब म यसरी फुटपाथमा हिँडिरहेको हुन्छु, उनीहरू गाडीबाट सर तेरीमा कति कति हुन्छ भित्र ऊ होइन। तर मलाई के छ भने मैले केही पाइनँ भन्ने हो होइन कि मुलुक खतम भयो के बाबु।
अनि सुशील कोइराला त हो त मुलुक खतम पार्ने जग बसाउने, संविधान जारी उहाँले गरे होइन?
ए त्यो होइन होइन, संविधान उहाँले कसरी जारी गर्नुभयो त्यो उहाँलाई मलाई पनि थाहा छ। उहाँ त बितेर जानुभयो। उहाँको लङ्समा क्यान्सर, टिबी, सुशील दाई त ती बालुवाटारमै सकिनुहुन्थ्यो यार, अगर उहाँ मर्नै हुन्थ्यो भने त। त्यस्तो मान्छेलाई यति टर्चर दिएन यिनीहरूले, बल्कि छविलाल दाहाल त्यो मामलामा चाहिँ अलिकति सफ्ट देखेँ कि मैले।
को को
हाम्रो ओलीजी त मोस्ट खतरनाक मान्छे हुनुहुन्छ।
टर्चर
ओलीजीले कम टर्चर दिनुभयो, ओलीजीले, ओलीजी सबभन्दा बढी।
को कोले दिए टर्चर भन्नुहोस् त? संविधान प्रधानमन्त्री हुनलाई छिटो
आफू प्रधान, उनलाई प्रधानमन्त्री, उनलाई पनि त बिचरा त्यत्रो रोग थियो, म हुन्छ कि हुन्न भन्ने थियो नि त उनलाई पनि।
ओली अरू को को थिए टर्चर दिने? शेरबहादुर पनि हुन्।
शेरबहादुर त के यार, शेरबहादुर त बिचरा है के भन्ने के भन्ने, त्यो त आर्जु भाउजूले त शेरबहादुर बनाइदिनु भयो उहाँलाई, नत्र शेरबहादुर दाइ कहाँ शेरबहादुर। नत्र सुशील कोइराला भोलि सभापति हुन्छन् भनेर पनि षड्यन्त्र गरिएको छ त्यहाँ। सुशील कोइराला सभापति भएको भए आज काङ्ग्रेस पार्टीको पनि यो गति हुन्थेन, मुलुकको पनि यो गति हुन्थेन। म ठोकेर भन्छु,
भनेपछि सुशील कोइराला महाधिवेशनको मुखमा जसरी उहाँको मृत्यु सामान्य मृत्यु होइन, सामान्य।
षड्यन्त्र गरिएको हो यार त्यो। होइन होइन, म ठोकेर भन्छु।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
म त यहाँ घरमा थिएँ, मलाई त 2:30 बजे फोन, त्यो अतुल कोइरालाको दिदीले फोन गरे कि 2:30 बजे, जबकि घटना कहिले भइसक्यो अरे।
तपाईँ कसरी भन्न सक्नुहुन्छ षड्यन्त्र भनेर?
षड्यन्त्र रे त्यो उहाँको यहाँ त्यत्रो चन्दन कहाँबाट आयो राति? मैले त त्यो देखिनँ है, ब्लिडिङ पनि भइरहेको थियो भन्थे मान्छेहरूले, ब्लिडिङवाला चाहिँ मैले देखिनँ।
हेर्नु भएन गएर?
त्यो उप्काएर, त्यो उप्काइनँ मैले। अब त्यो चन्दन लगाएको थियो, अब किन अब कोही बोल्दै बोल्दैन
यदि साँच्चीकै षड्यन्त्र हो भने त उप्काउनु पर्थ्यो नि त।
है तेरिका, मैले त्यसको पोस्टमार्टम गर्नुपर्छ भने कोही बोलेन, कोही पनि बोलेन।
किन हेर्नुहोस् त, एउटा भूतपूर्व प्रधानमन्त्री, एउटा सबैभन्दा ठुलो पार्टीको सभापति
प्रतिपक्षी दलको नेताको म त्यस्तो हुन्छ, त्यस्तो हुन्छ।
नेता,
म एउटा गरिबले पनि यार मर्ने बेलामा तुलसीको मोटमा सार्छ कि सार्दैन, तर सुशील कोइराला आफ्नै बेडमा
किन खोजिएन? अघि भन्दै हुनुहुन्थ्यो नि, सन्तानको कुरा गर्दै हुनुहुन्थ्यो नि,
उहाँको अगर सन्तान आफ्नै भएको भए नि त्यहाँ खोज्थ्यो, मुद्दा हुन्थ्यो, मामला हुन्थ्यो, के के हुन्थ्यो।
तपाईँ भान्जो त हुनुहुन्थ्यो नि, यो त्यत्रो वर्ष यहाँ
भान्जो एक्लोले के होइन, अरू पनि भान्जाहरू थिए नि, उहाँका आफ्नो सहोदर भाइहरू थिए दुईवटा बाँचेका, अशोक कोइराला, विजय कोइराला। उहाँहरूले त भन्नु भएन। म एउटा बृहस्पति, मैले त इन्टरभ्यू त्यो उसले लिएको छ इमेज च्यानलमा लाइभ, यो चाहिँ ठाकुर बेलबासेले, मैले त्यो बेलामा पनि भनेको छु, कोही बोलेन। पार्टीको कुरा छोडौँ, सुशील कोइरालाको त्यत्रा चाहिँ नि ऊ थिए।
रामचन्द्र पौडेल सुशील कोइराला पछिको सभापति हुन आँट गरेका,
होइन, उहाँ त सुशील दाईसँग सल्लाह नगरेर आफूलाई डिक्लेयर गर्नुभएको थियो उहाँले त। रामचन्द्र दाई त कस्तो हुनुहुन्छ भने नि उहाँको कुरै छोडौँ अब।
भन्नु न त, भनिदिनु पर्यो नि।
होइन, भनिरहेको छु नि त, उहाँ आफ्नो मात्रै हेर्नुहुन्छ, उहाँ आफ्नो पौडेल थर, उहाँलाई अरूसँग मतलब छैन, आफ्नो लागि उहाँ जे पनि गर्न सक्नुहुन्छ।
भनेपछि तपाईँ भान्जोले खोजिदिया भए के हुन्थ्यो?
म यो
तपाईँले खोजिदिएको भए यो पोस्टमार्टम गरौँ, यो सामान्य मृत्यु होइन हत्या हो भनेर तपाईँले जाहेरी दिएको भए के हुन्थ्यो?
हो त मैले भने त, मेरो होइन एक्लो मैले जाहेर दिएर कसले लिन्छ त्यहाँ? अहिले त्यहाँ देख्नुहुन्न त्यो कतार कतार काण्ड हुन्छन्, गृहमन्त्रीले भनेर रोकिदिने, फलानाले भनेर
तपाईँ भन्न सक्नुहुन्छ सुशील कोइराला मारिएका हुन्?
होइन, मारिएको होइन, 100% हो। म त अहिले पनि भन्छु त्यो चाहिँ नि उहाँको हत्या गरिएको।
कसले गर्यो?
अब कसले गर्यो भने थाहा भए त म त्यसलाई समातिहाल्थेँ नि यार।
विदेशी अथवा स्वदेशी?
विदेशी होइन, स्वदेशकै हुन्।
के थियो हत्या गर्नुपर्ने कारण?
थियो नि हत्या गर्ने कारण, मुलुक बिगार्नु थियो, मुलुकलाई लुट्नु थियो। सुशील कोइराला भयो मुलुक लुट्न पाउँथेनन्, कसैको कुनै देशको दलाल हुन्थेनन्। अहिले देख्नुहुन्न कोहीले कसलाई एजेन्ट बनाएर पठाएको छ भारत, कोहीले कसलाई एजेन्ट बनाएर पठाएको छ।
तपाईँको सुशील कोइरालाको त्यो रहस्यमय मृत्यु हुनुभन्दा कति दिन अगाडि भेट भएको थियो?
शनिबार भेट भएको मसित, मका शनिबार अब रमेश म उहीँ घरै जान्छु, अब हेर्न मलाई यहाँ उनी भएन।
के भयो?
मैले नि तपाईँलाई मैले भनेको हो मामा, उहाँलाई फिभर रहेछ त्यो दिन के, उहाँ मका आउनु भएन।
टेलिफोनमा कुरा भएको कि
टेलिफोनमा कुरा गरेँ, अनि के अरे हेर म रमेश आज आउने भनेको थिएँ, म आज आउँदिनँ। अब भन्दाखेरि म जानु पऱ्यो नि त, ज्वरो आएर रहेछ। मैले हिँड्नु हस्पिटल भने मैले। उहाँलाई के गराएर रहेछ भने त्यहाँ हस्पिटल गयो भने माहौल बिग्रिन्छ। मैले भने तपाईँ 200% जित्नुहुन्छ मामा, कसरी माहौल बिग्रिन्छ? यसको मतलब तपाईँलाई यहाँ षड्यन्त्र भइरहेछ भनेको मैले।
शनिबार भनेपछि के बार बित्नु भयो उहाँ?
सोमबार हो के अरे, म आइतबार मलाई एकदम रुगा लाग्यो, म जान पाइनँ।
शनिबार
अब मेरो साधन थिएन बाबु, कि त म बसबाट जानु पऱ्यो कि त साथीहरूको मोटरसाइकल मगाएर जानु पऱ्यो।
कि ट्याक्सीमा जानु पर्यो कि ट्याक्सीमा?
ट्याक्सी त म चढ्दै चढ्थिनँ, पैसा हुनु पऱ्यो नि ट्याक्सी चढ्ने यार।
तपाईँ पनि सुशील कोइराला जस्तै हो।
अब खै हो होइन, अब त्यो त अब जनताले के साथीहरूले अस्ति एकजना त्यहाँ यो श्रमको सचिव त्यो मसँग 2 वर्ष बसेर म सुशील दाईको सेक्रेटेरिएटमा चाहिँ नि मेरो श्रीमतीले गर्दाखेरि 2 वर्ष म बस्दिएँ सुशील दाईकोमा, तर बडा ह्युमिलेट भएर बसेँ के। हजुरले यो बेलामा नगर्ने, यहाँ सब बालुवाटारमा सबै लुट्ने मान्छे छन्, हजुरले नहेरी भएन बुवा भनेर भनिन्। मेरो आमा ती हुनुहुन्थ्यो, फेरि सुशील दाई फेरि बाटो धेरै हुनुहुन्थ्यो हामीसँग। मेरो आमालाई लिएर जानुभयो, हामी बुढाबुढी यहीँ बस्थ्यौँ, उहाँलाई
बालुवाटार
मेरो आमालाई लिएर जानुभयो, मेरो आमा यहीँ बस्नुहुन्थ्यो। किन मेरो आमा गयो भने त मेरो बुढी पनि जान्छन्, मलाई पनि ती बस भन्नुहुन्थ्यो, म किन बस्ने आमा, यो तपाईँ 2 वर्षको प्रधानमन्त्री, मलाई फेरि म यहाँको ऊ छोडेर मलाई त्यहाँ किन जाने, म त यहीँ घरमै बस्छु भनेर। अरे कति पीडा छ यार, अब के भन्ने,
के मामा प्रधानमन्त्री हुन्छ, भान्जालाई के पीडा हुन्छ?
ए छोडिदिउँ बाबु,
के पीडा छ तपाईँलाई?
कति
सुशील कोइरालाको नामबाट धेरै मान्छेले पैसा कमाए, अकुत कमाए भनेर सुन्छौ, अनि तपाईँ भान्जा बाँकी रहनुभयो होला
ए हो त होइन। यहाँ त के छ भने मेरो नामधरीबाट कमाएका छन् मान्छेहरूले। रमेश
सुशीलको भान्जा भनेर तपाईँले देख्नु भएको छ?
मलाई दिने भनेर पनि पैसा लिँदो रहेछ नि के, आफ्नो हातमा एक पैसा परेको छैन फेरि।
सम्पत्ति जोड्नु भएन सुशील कोइरालाको नामबाट?
अरे भगवान् कस्तो विश्वास छैन यार। मैले त्यो डल्लो साबुन बनाएर 1.5 रोप्ने जग्गा त्यहाँ वसुन्धरामा किनेको। म चाहिँ नि 9.5 वर्ष त्यहाँ झम्सीखेलमा डेरामा बसेको छु। त्यो डेरा म अहिले पनि देखाइदिन्छु, छिडीमा बसेको थिएँ बाबु, घाम पनि नआउने ऊ पनि नआउने छिडीमा, मेरो बच्चा त्यहीँ जन्मेको छोरो। त्यसपछि चाहिँ नि जग्गा किने। अब बच्चाहरू सानो सानो जब हिँड्ने भयो नि, अब घरपट्टिहरू त अलि इरिटेट हुन्छन् नि त, गमलै चलाइदिएला, ए फोड्यो। उनी पनि कहिले भाडामा नबसेको कि म पनि कहिले भाडामा नबसेको मान्छे। अनि उनले कराउन थाले, म त बिहान निस्केर कहिले राति 10 बज्थ्यो, कहिले 11 बज्थ्यो। त्यो डल्लो साबुन ल्यायो, यहाँ पसल पसलमा छोड्यो बोरा, अनि फेरि बेलुका गयो, फेरि मोटरसाइकल लिएर आयो। त्यसरी गरेर कमाएको। त्यसमा पनि खुन बहादुरले सुशील दाईलाई फेरि ऊ लगाइदिएछ, ए गिर्जा बाबुलाई। जबकि सुशील दाईले पनि बनाएको होइन मलाई, गिर्जा बाबुले पनि बनाएको होइन, खुन बहादुरले नै बनाएको मलाई, यातायात संस्थानको अध्यक्ष होइन। उसलाई त अब त्यहाँ टिम सबै मिलाएको, हाम्रो दिलबहादुरजी, छविलाल के भन्ने थियो नि उहाँ, अरे दाङको एकजना पुड्के पुड्के हुनुहुन्थ्यो, मर्नुभयो बिचरा उहाँ पनि, एकदम मुख छुच्चो थियो उहाँको पनि, के उहाँ देवकोटा हो तर छविलाल शर्मा कि के हो उहाँको नाम, उहाँ यस्तै के यो जति पनि पोलिटिकल मान्छेको चाहिँ नि बढी ऊ भएर चाहिँ नि उहाँले बनाइदिनु भयो मलाई अध्यक्ष।
तपाईँलाई के जीएम बनाइदिए
जीएम त उहाँको ऊ थियो के सानिमा ससुरा,
खुमबहादुरको?
के घिमिरे भन्ने थिए।
तपाईँलाई यातायातको अध्यक्ष बनाइदिए
म हुन पनि चाहेको थिइनँ, म भागी भागी हिँडिरहेको थिएँ। एक दिन त्यो युवराज शर्मा अहिले बिचरा त्यो पनि परेछ फेरि, चिनी काजी यार युवराज शर्मा के, हामी चिनी बाबु चिनी बाबु भन्थ्यो, म सँगसँगै पढेको नेपालगञ्जमा, आयल निगमको अध्यक्षमा फस्यो नि त्यो सिइओ भएर।
पत्रकार
त्यसलाई अहिले भर्खर उ गऱ्यो नि त अदालतले, त्यसलाई के के उ गऱ्यो चिनी बाबु युवराज शर्मा होइन। उसले फोन गरेछ घरमा मेरो डेरामा, अनि श्रीमतीले उठाइन्, म त बाहिर, ए भाउजू सम्झाउनुहोस् त रमेशलाई, यहाँ उहाँ खुमबहादुरजीले चाहिँ नि उहाँलाई ऊ रमेशलाई अध्यक्ष बनाउने, मुकुन्द उसको त्यही हिसाबले उसले आफ्नो जेठानलाई पनि तान्ने, मुकुन्द कहाँ छन् तिनी कुनी आजभोलि। अनि त्यसपछि चाहिँ नि श्रीमतीलाई भनेपछि बेलुका म आउँदाखेरि कामबाट, ल हजुरलाई अध्यक्ष बनाउँदै रे उहाँ, हजुर चाहिँ किन भागी भागी हिँडेको, हजुरले नसक्ने हो कि क्या हो बुवा। अब आइमाईलाई त अलिकति हुन्छ नि बिचरा, गाडी साडी हुन्छ, अलि 2 वर्ष भए पनि अलिकति हुन्छ, आइमाईलाई अलिकति हुन्छ क्या त्यो भनी न। अनि गएपछि ल ठिकै छ भनेर गएको त बा उसको त अर्कै प्लान रहेछ। त्यो त यातायात संस्थान भन्ने त यस्तो संस्थान हो नि बाबु, एउटा ट्रक किन्ने एउटा व्यापारीले ट्रक किन्छ, 2 वर्षमा 2टा ट्रक गर्छ कि गर्दैन? त्यहाँ त साला म जाँदाखेरि त 4 महिनाको तलब खान पाएको छैनन् त्यहाँ कर्मचारीले, करिब 400-500 कर्मचारी छन्, तिनीहरूको एकजना दुईजना भन्न गर्दा एउटाको 5वटाको हिसाबले पनि कति भयो, 2500 परिवार भयो नि। ऊ चाहिँ नि आफ्नो मनोपरी गर्ने क्या, मलाई मनोपरी युज गर्न खोजे उनले, म चाहिँ नि भइनँ। त्यसपछि मेरो र उसको टसल पऱ्यो।
खुमबहादुरको?
ऊ चाहिँ
खुमबहादुर र सुशील कोइरालाको पनि मेल भएन भन्छ नि त।
सुशील कोइरालाको मेल नहुने कारण यो हो क्या, ऊ जब भ्रष्टाचार
होइन, राप्ती र भेरीको राजनीतिमा चाहिँ को अगाडि आउने, खुमबहादुर चाहिँ प्रधानमन्त्री बन्ने,
होइन अब त्यो त युगो त भइहाल्छ बाबु, किनभने
खुमबहादुरलाई सिद्धाउने सुशील कोइराला भन्छन्।
होइन खुमबहादुर सुशील कोइरालालाई सिद्धाउन लागेको थिए, मलाई थाहा छ। त्यो अरूले मुख खोल्दैन, म खोलिदिन्छु।
कसरी भन्न सक्नुहुन्छ तपाईँ खुमबहादुर
ल उहाँ चुनावमा ऊ गएको बेला उहाँ खुलेआम चाहिँ उठ्नुभयो, खुलेआम उठाउनुभयो, खुलेआम जिताउनु भयो त्यो उसको के सर्वदेवलाई।
सर्वदेव ओझा?
त्यो काम नकाचो साला कर्मचारी हो, त्यो जडीबुटी कि के को कर्मचारी थियो, टुकटुकी मोटरसाइकल लिनु हुन्थ्यो 48 सालमा, त्यो पनि चाहिँ नि सुशील दाईले जिताउनु लागेको। सेकेन्ड इलेक्सनमा चाहिँ त्यो खुलेर लाग्यो, खुमबहादुर दाईले लगाउनु भयो त्यसलाई, खुमबहादुरजीले।
लमैमा झन्डै गोली काण्ड भएर खुमबहादुर सिद्धिदाता गएर सर्वदेवकै घरमा बसेको थियो त नेपालगञ्ज, अनि खुमबहादुरले त त्यहीँ सिद्धाउन खोजे होइन र?
होइन होइन नचाहिने कुरा हो त्यो। सुशील दाई त्यस्तो काममा त लाग्दै लाग्नुहुन्न यार। सुशील दाई त्यो मारकाट हिंसात्मक उसमा त उहाँ कहिले लाग्नु भएन।
शेरबहादुर देउवासँग पनि किन कहिल्यै मिल्नु भएन? जस्तो अघि तपाईँले भन्नुभयो पार्टी एकीकरण हुँदाखेरि पनि सुशील कोइरालाले गर्न मानिरहनु भएको थिएन, गिरिजाप्रसाद कोइरालाले जबरजस्ती गर्नुभयो।
होइन होइन
पार्टी फुट्दाखेरि पनि शेरबहादुरलाई जबरजस्ती पार्टी फुट्नमा बाध्य पार्ने, गिरिजाप्रसाद कोइरालाको कान भर्ने, कहिले पनि आफूले काम गर्ने होइन, गिरिजाप्रसादलाई कान भरेर राजनीति गर्ने भनेर भनियो नि त सुशील कोइराला। क्षमता पनि थिएन भनिन्छ।
होइन होइन त्यो सब बेकारको कुरा हो, त्यो सुशील कोइरालाका विरोधीले फैलाएको हल्ला हो।
के हो वास्तविकता?
होइन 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 शेरबहादुरजी, मैले पनि चाहेको थिएँ शेरबहादुरसँग तपाईँ मिल्नुहोस् मामा, शेरबहादुरसँग मिल्यो भने तपाईँलाई फाइदा हुन्छ बल्कि गिर्जा बाबु भन्दा भने मैले भनेको छु त्यो कुरा।
शेरबहादुर र सुशीलको किन मेल भएन?
म शेरबहादुर दाईलाई पनि थाहा छ, म शेरबहादुर दाई कहाँ गएर भेटेको छु। डिला शर्मा थिइन् नि, तिनी राज्यमन्त्री थिइन् जलस्रोतको, उनको गाडीमा गएर म शेरबहादुर दाईसँग कुरा गरेको छु, सुशील दाईलाई भनेको छु। तर सुशील दाईलाई पनि थिए नि चट्टाबट्टा, भान्जा मात्रै त होइन नि यार, भान्जाको मात्रै उहाँले कुरा सुनिदिएको भयो नि बाबु। सुशील कोइराला एउटा सुशील कोइरालै हुनुहुन्थ्यो,
आजसम्म त बित्न त बितिहाल्नुहुन्थ्यो होला, जे भए पनि बुढो त भइहाल्नुहुन्थ्यो।
के थाहा बित्नुहुन्थ्यो कि हुन्थेन, मलाई त लाग्थेन उहाँ बित्नुहुन्थ्यो भने। आत्मबल भयङ्कर भएको मान्छे हो।
के भन्नुहुन्थ्यो तपाईँसँग कुरा गर्दाखेरि? अब पार्टी सभापति फेरि हुन्छु भन्नुभएको थियो त्यति बेला,
अँ त उहाँलाई होइन, उहाँलाई त्यो प्रधानमन्त्रीमा उठाउने पनि षड्यन्त्रकारीले उठायो के होइन, किनभने म अघिल्लो रात होइन, मैले उहाँलाई सोधे पनि थिएँ करिब 1-1.5 महिना अघि, मामा तपाईँ फेरि प्राइम मिनिस्टरमा लड्ने हो?
के हो त्यो? त्यति बेला उहाँ उठ्न चाहनुहुन्न थियो?
होइन, त्यो मूर्खता नगर्नुहोस्, तपाईँ लड्ने भए भन्नुहोस्, अहिलेदेखि चाहिँ नि ऊ लाग्नु पऱ्यो यसमा भनेको। होइन, म पार्टी नै चलाउँछु, म प्रेसिडेन्ट पनि हुन्न, म पार्टी नै चलाउँछु।
कसले चाहिँ सभा प्रधानमन्त्रीमा त्यो केपी ओलीसँग लड्न पठाउने को हो उहाँलाई
उहाँकै परिवार कोही होला न, अब उहाँकै चट्टाबट्टाहरू, म यो भनेर नाम तोक्दिनँ, मलाई थाहा छैन। म राति 9 बजेसम्म बसेको छु त्यहाँ बसेर, म घर सुत्न आउँदाखेरिसम्म कुनै चालै छैन यहाँ। बिहान जान्छु त त्यहाँ विमलेन्द्रजी छन् सब, हिजो सुशील दाईको क्याबिनेटमा बसेर पनि सुशील दाईलाई गाली गर्नेहरू त्यहाँ बसिरहेछन् यार। मैले के हो मामा यो, म अब उठ्छु यार, तपाईँ उठ्नुहुन्छ, तपाईँ हार्नुहुन्छ।
भन्नुभयो?
बाइगढ त्योमा पूर्ण खड्का पनि छ, पूर्ण खड्का र म हो विरोध गर्ने। पूर्णले पनि भनेको थियो, एउटा इतिहास बनाइसक्नुभयो सुशील दा, यस्तो गर्ने, म र पूर्णले पनि, म पूर्णको पनि म नाम लिइदिन्छु। एउटा पूर्ण खड्का हो, एउटा रमेश भण्डारी हो।
अनि उठाउने चाहिँ को हो त भन्नुहोस् न?
अब त्यो चाहिँ त्यहीँका हुन्, उहीँका हुन्।
त्यो उठाउँदा के हुन्थ्यो?
के फ्लोर क्रस गर्छ बाबुरामले रे, कसरी गर्छ फ्लोर क्रस? कस्तो तिमीहरू मूर्ख छौ यार, तिमीहरूले राजनीति गरेका छौ, तिमीहरू त टुप्लुक्क आएको हो राजनीतिमा। हामी त ग्रासरुटमा बसेर गरेको हो। रमेश भण्डारी पनि त अहिले सुशील कोइरालाको भान्जा भएर आज यो गति भएछ, बुझ्यौ मेरो। मैले पनि कति चुटाइ खाएँ, पिटाइ खाएँ, भैरवा जस्तो ठाउँमा बसेर कति गोदाइ खाएँ।
सुशील कोइरालाको भान्जा भएकै कारण यो गति भयो।
100% बाबु।
सुशील कोइरालासँग राजनीतिक क्षमता थियो,
किन नक्षमता भएको त्यत्रो सङ्गठन कसरी हुन्थ्यो बाबु?
उहाँ चाहिँ
सुशील दाईलाई मैले त अझ बाँके जिल्लाबाट अरुण कोइरालालाई टिकट दिनु भनेको। सुशील कोइराला त 75 जिल्लामा जहाँ पनि जित्नुहुन्थ्यो, उहाँको त्यस्तो सङ्गठन थियो।
चितवनबाट पनि जित्नुभयो, जित्न त
होइन, 48 सालको कुरा गरेँ।
48 सालमै त्यति लोकप्रिय भइसक्नु भएको थियो।
अनि त होइन, त्यो बेला त डाक्टर अरुण कोइरालाको भोटले जित्नुभएको उहाँ।
त्यो
अरुण कोइरालाको सङ्गठन थियो क्या, उहाँ डाक्टर हुनुहुन्थ्यो नि। मैले तर अरुण दाईलाई पनि अब त टिकट नपाएपछि किन राजीनामा गर्ने, मैले भने मामा तपाईँ रिजाइन गर्नुहोस्, तपाईँले यहाँबाट टिकट पाउनुपर्छ। त्यो त सुशील दाईले 48 सालमा जितेको त अरुण दाईको कारणले जित्यो।
उहाँ एक्लै हुँदा के कुरा गर्नुहुन्थ्यो? न छोरा भए, न छोरी भए, न बिहे भयो, किन
होइन, मेरो खालि कुरै राजनीतिक हुन्थ्यो उहाँसित।
होइन बिहे किन गर्नु भएन भनेर प्रश्न सोध्नु भएन यहाँले? उहाँलाई केटीहरूले नपत्याएको कि
होइन, मैले होइन, केटीहरू त कति थिए यार, केटीहरूको कुरै छोडौँ, यस्तै हुन्थ्यो केटी त उहाँसित। सुशील कोइरालालाई त्यो बेलाको हिरो सुशील कोइराला फेरि।
बलिउडको फिल्म खेल्न जाने
अनि त
किन नजानु भएको त फेरि?
यो कोइरालाको माया
त्यो सत्य हो उहाँले भन्नुभएको हिरो नायक
ल, उसले तुलसी गिरी जब उपाध्यक्ष भएन, सुशील कोइराला त तुलसी गिरीको पिए सान्दाजुले त्यहाँ उहाँलाई पठाएको। सान्दाजु जब प्राइम मिनिस्टर हुनुभयो नि, तुलसी गिरी ऊ भयो भने परराष्ट्र मन्त्री थिए नि, त्यो बेलामा चाहिँ नि उहाँले पठाउनु भएको सान्दाजुले। सुशील दाईले भन्नुभएको छ मलाई त्यो कुरा, त्यहाँ ऊ गर्नलाई के एक्टिभिटिज।
बुझ्नलाई
त्यो बेलामा सुशील कोइरालालाई अब यति आइमाई यति केटी अब भनेर साध्य छैन।
पछि लाग्थे।
अन्त
अनि किन नगर्नु भएको त बिहे?
अब होला उहाँको त्यो बेलामा त उमेर पनि धेरै थिएन फेरि।
पछि पनि उहाँले भन्नु भएन तपाईँसँग कहिले पनि बिहेको बारेमा?
बिहेको बारेमा त के एकजना
उहाँलाई पश्चाताप थिएन मैले बिहे गरेन, छोराछोरी भएन?
थिएन, त्यो थिएन, कहिले भएन। किनभने उहाँ भन्नु कार्यकर्तालाई नै आफ्नो छोराछोरी भन्नुहुन्थ्यो। अब मै भइसकेको थिएँ नि उहाँको छोराछोरी, मेरो नाति नातिना, मेरो छोराछोरी।
काजक्रिया कसले गर्यो त उहाँ?
काजक्रिया गरिहाल्यो नि उहाँका भतिजाहरूले।
अनि उहाँको घरमा तपाईँको हजुरआमा भनौँ न, हजुरबा हजुरआमाले बिहा गर्नुपर्छ छोरा भनेर प्रेसर दिनु भएन कहिले पनि?
कहाँ उहाँ त 16-17 वर्षको उमेरदेखि नै घर छोडिहाल्नु भयो नि। जब सानो दाजु उहाँ पर्नुभयो नि जेलमा, अनि उहाँको
ए बुवा आमासँग बस्नु भएन, उहाँको सम्पत्ति पनि भएन, बुवा आमा पनि हुनु भएन, श्रीमती पनि हुनु भएन, के थियो त उहाँसँग?
उहाँसँग यही ऊ थियो, प्रजातन्त्रको ध्यान थियो, यो कसरी फाल्ने पञ्चायतलाई कसरी प्रजातन्त्र ल्याउने। सानो दाजुको लाइनमा सुशील कोइराला जति त उहाँको छोराहरू पनि भएन हुनुहुन्छ मलाई। इभन प्रकाश कोइरालाले सक्थे नि त, किन सकेनन्?
तर बाहिर सुशील कोइरालालाई किन त्यसरी चित्रित गरियो त? क्षमता नभएको, बोल्न नसक्ने। अब
होइन होइन, के उहाँको कोही भएन नि त बाबु, उहाँको आफन्त कोही भइदिएको त बोल्थे नि, उहाँको सपोर्टमा कोही पनि भएनन् नि, एउटा म मात्रै हो बोल्ने थिएँ।
तपाईँले नै बिगार्नुभयो क्या हो?
खै अब मैले बोलेर बिगारेँ जस्तो लाग्छ, म बढ्ता बोलिदिन्थेँ।
कहिले मामा भान्जाको बिचमा मनमुटाव पनि भयो?
मनमुटाउ त चुकुल लगाएर कुरा हुन्थ्यो, धम्काधम्की हुन्थ्यो, मेरो श्रीमतीले ढकढक गर्थे, हात हाल होइन, सम्झाउँथेँ कि मैले, तपाईँ किन यस्तो दबेको मामा, किन तपाईँ दबु स्वभावको हुनुभएको, तपाईँको ठाउँमा म भएको भए गिरिजा बाबुलाई आउने पार्थेँ म यहाँ भनिदिन्थेँ।
घम्सा घम्सी कि हात हालाल्ने हुन्थ्यो? उहाँ गिरिजा प्रसाद कोइराला अथवा ती कोइरालाहरूबाट दबाबमा हुनुहुन्थ्यो जहिले पनि?
हो,
भन्नुको मतलब
त्यो छायासित डराउने के, औ ठ्याक्कै ठ्याक्कै।
ठुलो रुखको अगाडि तप्कनमा परेको जस्तो हुनुभएको थियो।
अब त्यो मलाई मन नपर्ने
तर बाहिर भाष्य अर्कै छ त फेरि।
के
त्यही गिरिजा प्रसाद कोइरालाको कारण सुशील कोइराला प्रधानमन्त्री पनि भए, पार्टी सभापति पनि भए।
होइन, त्यो उहाँहरूको हो नि यार, कस्तो कुरा। गिरिजा बाबु भएको भए प्रधानमन्त्री पनि हुनुहुन्थेन, सभापति पनि हुनुहुन्थेन।
त्यो त तपाईँले भन्नुभयो। तपाईँहरू दुईजना मामा भान्जा मात्रै बस्दाखेरि कोइराला परिवारप्रति उहाँको धारणा के थियो ल भनिदिनुहोस् त।
अब उहाँको धारणा के थियो भने उहाँ त धेरै उ गर्नुहुन्थ्यो कुरा क्यारे, म त्यसलाई काट्थेँ। मैले भने नि मामा, सानदाजुले पनि तपाईँमाथि अन्याय गर्नुभएछ, खै तपाईँको त्यो मैले पढेँ किताबहरू, आत्मवृत्तान्त, त्यो जेल डायरी के के, कहीँ तपाईँको नाम उल्लेख छैन। शैलजा, नोना, रोसा, भाइ उहाँको परिवार, धरणी, के सब, खै त एक ठाउँमा मेरो हजुरआमा र को नाम र हजुरबुवाको नाम, मेरो हजुरआमा र हजुरबुवाले कम गर्नुभएको थियो त्यो परिवारलाई
भनेपछि सुशील कोइराला उपेक्षित थिए ती कोइरालाहरूबाट, होइन त?
एकदम।
आफ्नै बर्कतले मात्रै सुशील कोइराला भएका हुन्। अन्तिममा उहाँलाई प्रधानमन्त्री हुन मन थियो कि थिएन? उहाँ त कुनै मन्त्री नभएर
होइन होइन, उहाँलाई त प्रधानमन्त्री नै हुने भन्थ्यो नि लास्टमा।
सिधै।
उहाँ सोझै भन्नुहुन्थ्यो, म भयो भने चाहिँ नि प्रधानमन्त्री नै हुने हो, म यहाँ केही सुधार गर्छु देशमा, केही सिस्टम बसाल्छु भनेर उहाँको त्यहाँ हुन थियो।
यो धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्रको बारेमा उहाँको धारणा के थियो? राजा फालेको विषयमा
होइन, धर्मनिरपेक्षमा त उहाँ एकदमै हुनुहुन्थ्यो। मैले भने पनि थिएँ उहाँलाई, मामा तपाईँ यो गर्नुहुन्छ भने तपाईँ एउटा ऊ बन्द गर्नुहोस्, एउटा प्रेस कन्फरेन्स गर्नुहोस्, नेसनल इन्टरनेसनल मिडियालाई बोलाएर भनिदिनुहोस् म यो कारणले म रिजाइन गर्छु भनेर छोडिदिनुहोस्, आउनु कसैले बनाउनु।
धर्मनिरपेक्षता र गणतन्त्र उहाँलाई मन परेको थिएन?
समानुपातिकमा उहाँलाई उ थियो।
गणतन्त्र चाहिँ मन परेको थियो?
गणतन्त्रमा पनि अब ऊ नभई भए पनि अब किनभने सानदाजुको पनि थियो नि त, गणतन्त्र भन्ने थियो नि त, सानदाजुको लाइनलाई चाहिँ नि उहाँले काट्नु भएन।
सानो दाजुको लाइन त राज संस्था थियो नि।
राज संस्था थियो त, अनि के त भने नि मैले त्यो होइन, गणतन्त्रमा पनि राज संस्थालाई पनि एउटा स्पेस दिनुपर्छ क्या।
भनेपछि गणतन्त्र र त्यो उहाँले भन्नुहुन्थ्यो,
गणतन्त्र हाम्रो स्टेट भयो भने पनि तर एउटा ऊ कमसेकम एउटा चाहिँ नि के हो त्यो संरक्षक नै जस्तो बनाएर नि
उहाँ त्यो भन्नुहुन्थ्यो
उहाँको मनमा थियो, त्यो मैले भनिरहेको छु थियो
राज संस्था र हिन्दू राष्ट्र थियो। अनि कृष्ण सिटौलाले गर्दाखेरि उहाँले किन रोक्न सक्नु भएन त? कृष्ण सिटौला नै हो अरे,
होइन, त्यो ऊ उहाँमाथि छलकपट भयो क्या।
कसले गर्यो?
अब कसले गर्यो कसले गर्यो भन्ने यार, कसको नाम लिने
अहिले काङ्ग्रेस देख्दा चाहिँ यहाँलाई के लाग्छ त? काङ्ग्रेसले गरिखान्छ?
अब लाग्दैन मलाई।
तपाईँ सक्रिय नहुने काङ्ग्रेसमा?
होइन, म देशको लागि सक्रिय हुने, काङ्ग्रेसमा किन सक्रिय हुनु, म देशको लागि सक्रिय भइरहेको छु नि।
काङ्ग्रेस पार्टीमा नहुने?
पार्टी त पार्टी भइसक्यो यार, पार्टी कहाँ छ? छ पार्टी, पार्टी पार्टी बुढा नीलकण्ठमा छ।
सानेपामा पार्टी कार्यालयमा बैठक गर्छन्।
होइन
सुशील कोइराला हुँदा पनि त के यहीँ थियो कि भने त्यहीँ महाराजगञ्जमा थियो।
होइन होइन, सुशील कोइरालाको बारेमा थिएन बाबु, पार्टी अफिस पनि थियो। अहिले पार्टी अफिस कहाँ छ? त्यो त्यत्रो बिल्डिङ किन बनाउनु, किन खर्च गरेको थियो?
अनि सुशील कोइराला बिरामी हुँदा हस्पिटल चाहिँ किन नलगाएर हिँड्छन् हो? टिचिङबाट, टिचिङ त नजिकै थियो।
त्यो त उनीहरूलाई पनि थाहा होला यार, म त मरेपछि नै थाहा भएको।
अनि जानुभयो त्यति बेला
म त शनिबार गएँ त, म 2:30 बजे उसले फोन गरेपछि म गएँ नि त। त्यहाँ त्यत्रो गाडी थियो होइन, सुशील कोइरालालाई एम्बुलेन्स आएर नि त्यो डाक्टरलाई त तुरुन्त उ गर्नुपर्ने हो क्या, अहिले विदेशमा भएको त डाक्टरलाई तुरुन्त हतकडी लाग्थ्यो, हो कि होइन? त्यसले त्यसरी एम्बुलेन्स आएन भनेर टार्नु सक्थ्यो?
सक्यो होइन? सक्यो।
अनि
अब को छ त सुशील कोइराला जस्तो राजनीतिज्ञ नेपालमा?
खै बिरलै म त देख्दिनँ अहिले त बाबु, अहिले त देख्दिनँ।
सुशील कोइराला दोहोरिएर काङ्ग्रेसमा सभापति हुन पाएको भए देश र काङ्ग्रेस
100% हुनुहुन्थ्यो, 100। उहाँलाई त्यो उसमा के भेन्टिलेटरमा राखेको भने 100% हुनुहुन्थ्यो। मैले भने तपाईँ मामा 200% तपाईँ हुनुहुन्छ, तपाईँ किन उ गरेको, कोसँग तपाईँ दब्नु भएछ, तपाईँ हस्पिटल किन नजाने, हिँड्नुहोस् अहिले भनेर भनेको मैले त्यो सटरडेको दिन पनि। त्यसलाई उहाँलाई कसरी राखेको थियो थाहा छ? न भेन्टिलेटर छ, न केही भेन्टिलेसन छ, न केही छ होइन, खालि त्यो ग्यासको चाहिँ नि के भन्छ नि त्यो हिटर, अब त्यहाँ जनरेटर राखिदिएको थियो। त्यो बेलामा प्रकाश शर्मा थियो के अरे ऊ जलस्रोत मन्त्री, एउटा जनरेटर राखेको थियो, त्यो जनरेटर पनि चलाउनु दिनुहुन्थेन, कार्यकर्ताहरू आउँथ्यो, कान सुनिन्थेन नि त गाड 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 चलेर। त्यहाँ त्यस्तो कोठामा त्यो त कोल्ड च्याम्बरमा राखेको थियो उहाँलाई यार,
कसले हेर्थ्यो त त्यहाँ?
कसले हेर्ने? त्यही बिचरा त्यो रमेश जस्ता दुई तिनजना काम गर्ने केटाहरू थिए, त्यही पुलिस आर्म पुलिसको चाहिँ नि यो के सहयोगको अन्डरमा त्यहाँ सेक्युरिटी थियो। त्यत्रो गाडी हुँदाखेरि पनि उहाँलाई एम्बुलेन्सै चाहिने जरुरी थिएन नि बाबु।
भने मारियो होइन त? मारियो। तपाईँ ढुक्क हुनुहुन्छ, पार्टीभित्रैबाट मारियो।
100%, 100%। अब पार्टीभित्र बाहिर जो मारियो त्यो त ठुलो षड्यन्त्र हो। त्यसमा चाहिँ नि अब त्यो बेलामा शेखर भएको पनि बचाउँथ्यो होला, शेखर पनि त्यो बेलामा विराटनगर थियो, अधिवेशनहरू चलिरहेको थियो नि त, जिल्ला अधिवेशन। उसले आयो त्यो बेलामा बोलेको चाहिँ नि शेखर, सूर्यमान दाई बित्नुभयो अस्ति भर्खर, अनि चाहिँ नि बालकृष्ण खाँड, त्यो पार्टीको आकस्मिक बैठक हुन्छ नि त्यो, त्यसमा चाहिँ नि उनीहरूले यसमा चाहिँ नि उ गर्नु पर्यो, एउटा चाहिँ नि छानबिन आयोग गठन गर्नु पर्यो, पार्टीले पनि गर्नु पर्यो, सरकारले पनि गर्नु भने त्यति तिनीहरूले बोले, तर कसले गर्ने
छानबिन तर सक्यो,
त? त्यसमा पनि अगर यिनीहरूले अडान लिएको भए, शेखरले नि एउटा अडान लिएको भए पनि, म र शेखर भए पनि हुन्थ्यो नि त केही, कसैले साथ दियो?
कसैले साथ दिएन होइन?
त्यो बडा दुःख लाग्छ कि अनिखेरि बाबा भएन यो। त्यही कारण म भन्छु बद्री दाईसँग अझ कुरा गर्नु अझ थाहा हुन्छ क्या के।
हस्, म गर्छु, म गर्छु।
त्यो चाहिँ नि त्यो त भाइले सिरियली लिए हुन्छ उहाँसित।
हस्,
ल धन्यवाद है उमेश बाबु, यहाँ आइदिएर ल धन्यवाद।
फेरि अर्को बसाइमा हामी कुराकानी गर्दैछौँ। हस्
मलाई उसले पनि भन्नुहुन्थ्यो कि हाम्रो खेमराज दाईले पनि उमेश बाबुलाई पठाइदिन्छु, रमेश बाबु बोल्नु पऱ्यो यार, तपाईँ र म त बोल्ने, किसनजीको तपाईँ बोल्ने हो, सुशील दाईको म बोल्ने हो भन्नुहुन्थ्यो।
ल
त्यसले उहाँलाई पनि थाहा छ नि सुशील कोइराला कस्तो मान्छे हुन् के हुन् भनेर है त बाबु।
हस् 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 हस्, धन्यवाद।
ल धन्यवाद उमेश बाबु, नमस्कार, जय नेपाल।
हस् हस्।